चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
84 लाख जुनी पछा मान्स्या चोला पाइनो, जिउना छन सबै चाइयो, मर्या केइ नचाइनो। धर्मी कोख जन्म लिन्छ मनुष्य चोलाले, कसै आगा कसै पाछा लैझान्छ खोलाले। सुदी बार तेरो मेरो रिस रागको भेल, के बनायो मान्स्या चोला भगवानजीका खेल। घर गृहस्थी मौका पिला भोलि रन्या बाटो, अजम्बरी छौसुच्चो छ यो मनुष्य लाटो। 2 मिटर बाँसको ठुणो, 10 मिटर कातो, मरिगया के पाउनु छ दशैं दिनको बातो। तबलै चाइन्या हो भणी मरी मेट्याको छ, गन्तव्य कैहड झान्छ कैले भेट्याको छ। मुयै खाउँ मुयै लाउँ भणी मनले सोच्याको छ, ओडो भिणो पर्र पर्र नान नान घोच्याको छ। कलझगडा गर्याको छ, मुद्दा चल्याको छ, कपट गरी आफन्तैलाई खुबै छल्याको छ। बाहिर मुख हाँस्याको छ, भित्र जल्याको छ, अर्खा बालौँ भन्या मान्स आफै बल्याको छ। हिउन हिउन सुक्याको छ, बर्खा गल्याको छ, काल पुग्याको पत्तो नाइथी ठाडोइ ढल्याको छ। ठुलो भाग खाइहाली भणी दाइभाइ लड्याको छ, तल्ला मल्ला ओल्ला पल्ला सब्बै खड्याको छ। ठस्क्याको छ, मस्क्याको छ, खुन्सा रड्याको छ, हत्या हिंसा दमन शोषण अच्याल बढ्याको छ। निकोइ बोली निकोइ गरी निकेरी मर त, निको गट्टो याइँ छानिनो भाइचारा गर त। धर्म गर्या स्वर्ग झान्छ, पाप गर्या नरक, निको ताली गट्टो गाली यति हो फरक। कमाउनु लै कमाउनुइ हो, खानु लै खानुइ हो, एक दिन धरतीमा आया, एक दिन जानुइ हो। सुख दुःख भाग्य रेखा लेख ल्याउन्या चानोइ हो, मनले सन्तुष्टि नभ्या झिक्क लै नानोइ हो। समाजमा पुण्य हुन्या थोक्वै त काम गर, बिगाड्या कति ब हुन्ना आफनी फाम गर। सबैसित मिलिजुली निकेरी खायाले, मान्स्या चोला पुरा होलो स्वर्गवास पायाले, मान्स्या चोला पुरा होलो स्वर्गवास पायाले। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। मान्स्या चोला पुरा होलो स्वर्गवास पायाले शीर्षकमी वरिष्ठ देउडा साहित्यकार केशव साउदजीको रचना थ्यो। इसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। सुर्नया गाउँपालिका 8 कठमडा मट्टे बैतडीको जरमथलो, अम्बाला सहर भारतमी छन् रे वैं बठे सम्झिराइथ्यो। के बनायो मान्स्या चोला भगवानजीका खेल, सुदी सार तेरो मेरो रिस रागको भेल। खुबै निका शब्द आखर, खुबै निको विचार रे मान्सको जीवन चोलाको यथार्थ गीतमी थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव साउदजीलाई। आज लगै देउडा साहित्यकार मित्रका इसाइ इसाइ साहित्यिक रचना 8 बजबर 40 मिनटसम्म सँगै बसिबर सुण्ला, एक गीत लगै सुण्ला, थोक्कै कुरा लगै अर्ला।
सँगै बस्तिया। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेशनबठै सुन्न सकिन्छ। रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठै 12 लाख है लगै बर्ती श्रोता सुन्नान। युट्युबमी लगै हुक्का चिलिमलाई दोसर्या तेसर्या आफ्नो समय मिलाइबर सुन्न सकिने व्यवस्था छ।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बडाउलो थ्यो। स्वस्थानी महात्म्य एक विवेचना शीर्षक राखबर स्वस्थानी सेलाउन्या बेला बेला आउनाइ बटेन्ना छे। तसैका अवसरमी वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले एक रचना लेखिराइछ। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2, प्रगतिटोल उज्जलपुर कञ्चनपुर अच्याल माल बसान मौजौ रे लेखिराइछ। स्वस्थानी महात्म्य एक विवेचना शीर्षक राखबर लामै रचना छ। मज्जाले चौपाडे हालिबर सुन्नाउ। स्कन्द पुराण केदार खण्ड माघ महात्म्य बोली, स्वस्थानी व्रतको कथा पढ्या पुस्तक खोली। अगस्त कुमारका संवाद कहानीको मूल, 31 अध्याय छन सृष्टि अनुकूल। शिवले भण्यो पार्वती थाइ यै हो ठुलो व्रत, संसारी सुख भोग दिने भगवतीकी शर्त। विष्णुजीका नाभि कमल ब्रह्मा पैदा भया, दिव्य 5000 वर्ष कमलैमा रह्या। मधु कैटभ दैत्य मार्या विष्णुले छल गरी, तैपछा धरतीको जन्म जलैमा बल गरी। तीन लोक 14 भुवन सात समुद्र भारी, धरती अग्गा स्वर्ग लोक सबै वारिपारी। ब्रह्माण्ड छ फैलिएको केलाका थुम जसो, पत्रै पत्र बेडिएको अनकसो अनकसो। धेक्का माइत तल मथि यी धरती अग्गास, काइँ बस्सा ब्रह्मा रे शिव, काइँ विष्णुको बास। सूर्य किरण पड्यासम्म एक ब्रह्माण्ड हन्या, असंख्य ब्रह्माण्ड र्यान उति कैले गन्या। दुई किसिमकी सृष्टि रैछ, चार किसिमका जीव, तीनै छन तारनहारा ब्रह्मा विष्णु शिव। 14 इन्द्र 14 मनु कैयौँ रूप देवीका, कभै त दानवका हात इन्द्रकी सेविका। आठ सिद्धि नवनिधि 84 लाख जुनी, यै धरतीमाइ पैदा भया ठुला ठुला मुनि। चार वेद 18 पुराण छै शास्त्र बखान्या, 28 र्यान वेद व्यास सबै शास्त्र जन्या। 14 छन सप्तऋषि दोगुना वेदव्यास, चतुर्युग मनन्तर कल्प कल्पान्त विनाश। सृष्टि स्थिति संहार रैछ त्रिदेवका हात, पर्ल्यौं पछा विष्णु सिन्या पिपलुका पात। मूल कथा आधारित रैछ शिवशक्ति महिमा, पुरै नेपाल सुदूरपश्चिम सांस्कृतिक गरिमा। भौतै ठौर हेद्द पाया भारतको देश, यो पर्व झिक्काइन धेक्या नै त इसा भेष। साली नदी नेपालका काठमाडौँ सहर, स्वस्थानीको मन्दिर पन हेद्दाकी रहर। गुह्येश्वरी श्लेषमान्तक नेपालैमा छन, शिव पार्वती किराँती होइ घुमिरन्या वन। पहिलो कथा शिवजीले पार्वती थाइ भण्यो, अश्वत्थामा सप्तर्षिले उनै बठै जाण्यो।
स्वस्थानीमा शिव पार्वती मूल कथा पात्र छन्, देवी देवता दैत्य दानव साइड हिरो मात्र छन्। पौष शुक्ल पूर्णिमा बठै शुद्ध व्रत बसी, माघ शुक्ल पूर्णिमासम्म मैना कमर कसी। यो व्रतको चलन चल्ती छ आजका जमाना, स्वस्थानीमाई अरिदिने पूर्ण मनकामना। सबै चिज पूजाका सामान 108का दरले समर्पण अरिन्या रैछ स्वस्थानीका भरले। मालपुवा सुपारी जनै अक्षता पान मेवा, फूलपत्री जौ तिल फल 108की सेवा। सक्याले झिक ठुलो गद्द, नसक्याले नान, बलुवाको प्रसाद पन स्वस्थानीको मान। धनी गरिब जैले पन सजिलो गद्दाकी, यै जुनी सुखभोग गरी मुक्ति हो मद्दाकी। दक्ष बिरणीकी चेली सती भन्या नाउँ थ्यो, शिवजीकी प्रेमिसी भौतिन कनखल भन्ने गाउँ थ्यो। शिव भया महेश्वर रूप शक्ति भइन सती, कैयौँ जनम तप गर्यो शिव पाउनाकी पति। सती रूपमा पति पायो आकस्मिक ढंगले, विष्णुले छल गरिदियो शिवलाई उमंगले। सीप हराई फिकरमा राम भयाका बेला, सतीले एक छल गर्यो हरे दैव खेला। सीता रूप धारण गरी रामका अगाडि खडा भइन जंगलमाई नहेरी पछाडि। ईश्वर भया पत्नी शोकमा क्याय दाहन इसो, शंका थ्यो सतीका मनमा तसैको थ्यो भिसो। माता तम एकली काँ हो, काँ छन् भोलानाथ, रामज्यूले सोधनी गर्यो, पुइ भयो विस्मात। शिवजीले ध्यानले हेर्यो सीता रूप धर्याको, माता भणी रामज्यूले सम्बोधन गर्याको। सीता माता जगत माता उनरो रूपधारी, सतीले गरेको गल्ती दुखित त्रिपुरारी। यै जुनी सतीका सँग पत्नीको काम नाइ, भयंकर प्रतिज्ञा गर्यो सतीलाई फामनाइ। देववाणी हना धेकी शंका ग्यो सतीलाई, होनहार बलवान रैछ फेर्दिन्या मतिलाई। सती पन जगत माता मनैले जाणिहाल्यो, यो देह त्यागनु पड्यो चित्तले माणिहाल्यो। बहाना रिसाउन्या गरी दक्ष यज्ञ कुण्ड, सतीले देह त्याग गर्यो हिलायो ब्रह्माण्ड। तैपछा ती पार्वती भई मेनकाका कोख, हिमालयराज भूमि जन्मी मिटाइहाल्यो दोख। कठोर तपस्या गरी शिवपति पाइहाल्यो, स्वस्थानी व्रतकी कथा दुनियाँले गाइहाल्यो। अपर्णा अन्नपूर्णा काली नवजीवन दाताका, भौतै छन् दयालु रूप पार्वती माताका। स्कन्द कुमार गणेश भणी दुई चेला लै भया, लीला गरी शिव पार्वती एकै ठौर रया। कुमारले तारक मार्यो 7 दिनकी उमर, विद्युत माद्द श्री गणेशले कस्याल्यो कमर। त्रिपुर भस्म एकै तीरले शिवजीको काम, त्रिशूल हाणी जालन्धरको काम गर्यो तमाम। मूल कथा आधारित रैछ शिवशक्ति वर्णन, देउता दानव प्रतिद्वन्द्वी ब्रह्माजी सर्जन। देवासुर लडाइँमा झिकोइ बयान गर्याको, स्वस्थानीको कथा पन लडाइँले भर्याको। ब्रह्माजी शिवजीकी बानी जै माग्यो दिइदिन्या, देउतागण दुखी गरी आफू झाइ सिदिन्या। कलझगडा छलकपट पुर्नाइ दिनकी रीत, विष्णु जित्या मधु कैटभ शिव जालन्धरसित। देउता दानव लड्डा लड्डा वर्ष भ्या हजार, कभै त देउतालै जित्या कभै हन्या हार। अन्तमा दानव हाद्या जुक्ति दिन्या बर्मा, विष्णु आई मद्दत अद्या शिवशक्तिका भरमा।
शिवजीले जालन्धर मार्यो, विष्णुले छल गरी, महिषासुर निशुम्भ मार्यो, देवीले बल गरी। नारदकी चुलबुल्या बानी इथ उथ गद्या, के धेकाउना जिउन्या बाटो, के धेकाउना मद्या। इन्द्रका भण्यामा लागि गोमाकी दुर्गति, भेष बदेली भोलानाथ आफै भया पति। अर्का छन् कथाका पात्र गोमा रे नवराज, ब्राह्मण कुमार हन गया नौला युवराज। चन्द्रावती शाली नदी लावण्य देशको, सम्बन्ध छ नेपालमा पुष्टि अवशेषको। शिवभट्ट शिवशर्मा बामन सती बामनी हन्, चन्द्रावती अग्निस्वामी कथाका पात्र हुन्। वीरभद्र महाकाली भूत शिवजीका गण, नन्दी भृङ्गी वीर कलै नाउँ कतिका भण। पहिलो व्रत स्वस्थानीको पार्वतीले गरी, शिवजीकी पियारी भैतिन तन जीवनभरि। तैपछा त ठौर ठौर स्वस्थानीको व्रत, मनको सोच्यो पुरा अद्या स्वस्थानीकी शर्त। स्वर्गकी अप्सरा गद्या धरतीमाइ आइबर, पतालका नाग अद्या आठ रोटा पाइबर। स्वस्थानमा पुजिन्या देवी स्वस्थानीको कथा, 31 अध्याय पड्ड पाया मेटी झन्या व्यथा, 31 अध्याय पड्ड पाया मेटी झन्या व्यथा। स्वस्थानी महात्म्य एक विवेचना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2, प्रगति टोल, उज्जलपुर, कञ्चनपुर बठे लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। खुबै निको शब्द रचना, खुबै निका आखर रे खुबै निको भाव हुक्का चिलिमलाई पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। सूर्यवंशी राजा भणबर एक छन्दमी वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेखिराइछ रचना। श्री सेटीगाउँ मावि ककरपाखा बैतडीमी पढाउनाहन्, शिक्षण पेसामी छन्, लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र। सूर्यवंशी 45 पुस्ता राजानकी कुरडी, लेख्याको मुइले श्रीहरिवंश पुराणमा पढी। सगर राजा हुन् सूर्यवंशी, केशिनी हुन् रानी, जन्म्याका इन्द्रा वंशमा वीर विद्वान रे ज्ञानी। सगरका चेला असमञ्जस अंशुमान हुन् नाति, दिलीप इन्द्रा प्रख्यात छोरा सगरका पनाति। दिलीपका चेला भगीरथ राजा तपस्वी भयाका, गंगाजीलाई धरतीमा यिनले स्वर्ग है ल्यायाका। भगीरथका सुरुत भया सुरुतका नाभाग, अम्बरीश भया नाभागका छोरा केइ लाग्यैन दाग। अम्बरीशका सुपुत्र भया सिन्धुद्वीप महान, सिन्धुद्वीपका आयुताजित निकै पायो मान। आयुताजितका सुत ऋतुपूर्ण सिन्धुद्वीपका नाति, यी राजा बडा जुवाका ज्ञाता नल राजाका साथी। ऋतुपर्ण पुत्र आरतुपर्णी पुत्र हुन् सुदास, इन्द्रका मित्र सुदासका चेला भयाका सौदास। शरभकर्मा सौदासका चेला अनरण्य नाति, अनरण्यका निघन चेला सौदासका पनाति। अनमित्र रघु दुई चेला भया निघन राजाका, दुलदुह चेला अनमित्र वीरका क्या राम्रा मजाका। दिलीप हुन दुलदुह पुत्र रघुका हुन् पिता, रघुका अझ अजका दशरथ रामचन्द्रका पिता। दशरथका भया चार चेला वीर राम रे लक्ष्मण, शत्रुघ्न भरत रामायणले यिनरो गर्याको वर्णन। अवतारी राजा रामका छोरा जोलिया कुश लव, कुशका चेला अतिथि भया नाति भ्या निषध। निषधका नल, नलका नभ, नभका पुण्डरीक, क्षेमधन्वा भया पुण्डरीक पुत्र इन्द्रा देवानीक। देवानीकका हुन् अहिनगु वीरपुत्र असल, अहिनगुका सुधन्वा भया हुन् नाति अनल। अनलका उक्त सुपुत्र भया वज्रनाभ नाति, श्रीशंख भया वज्रनाभका चेला अनलका पनाति। शंखका चेला वीरपुरुष भया अर्थसिद्धि नाति, पुष्पका नाति सुदर्शन भया थ्या भौतै जाति। यो वंश पुरा पवित्र भयो रामका नामले, आफ्ना कुलको उद्धार गर्यो असल कामले। एकनीको जन्म्या असल सपूत कुलै हो सुधाद्या, गट्टाले जन्म्या कुलमा दाग चिण्याको उदाद्या। गट्टाले जन्म्या कुलमा दाग चिण्याको उदाद्या। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले छन्दको रचना लेखिराइथ्यो। श्री सेटीगाउँ मावि ककरपाखा बैतडी बठे लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। जीवनमी हरेक मान्सको ब्या एक फेर मात्रै हुन्छ। ब्यामी नयाँ लत्ता लाइबर नाचगान अद्द्या मन हुन्छ, राम रमिता अद्द्या मन हुन्छ, रहर सबैकी एकै हो। घरैको ब्या काम अद्दु ब हो कि राम रमिता अद्दु हो? तबै जमाना फेरिया, ब्या पार्टी हलमी अर्यो, बरेतीकी आउना पाउनाकी सेवा सत्कार पार्टी हलवाला अद्दान, आफकीलाई समय मिलन्छ राम रमिता अद्दैकीलाई। तमलाई कसैको ब्या अद्द्या सोचमी छौ रे पार्टी हल खोज्जामी छौ भने महेन्द्रनगरको उत्कृष्ट पार्टी हल खुलिरैछ, ऐँटपुर इन्टरनेसनल स्कुल जान्या बाटामी ममताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्टे ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा भएको, मनै लोभ्याउन्या पानीको फोहरा भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल ममताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777। यो व्यापारिक बढाउलो थ्यो। चक्रबहादुर चन्दजीले भोरा सलेना बैतडीको जरमथलो पुनर्वास मोतीबस्ती कञ्चनपुर बठे एक रचना लेखिराइछ, हुक्का चिलिम डेउडियाकी इलम शीर्षक राखबर। कोइ आउना फट्टक हाली, कोइ त आउना दौडी, कोइ आउना अगास उडी, कोइ समुद्र पौडी। कोइ लेख्खा आजका कुरा, कोइ लेख्खा भोलका, कोइ 90 वर्षका बुढा, कोइ केटा 16का। कोइ लेख्खा पैल्लीका कुरा, कोइ लेख्खा ऐलका, कोइ लेख्खा माइतका कुरा, कोइ लेख्खा पैलका। कोइ लेख्खा गीताका कुरा, कोइ इतिहासका, कोइ लेख्खा देउडा छन्द, कोइ गली भाषाका। कोइ लेख्खा बुढाका कुरा, कोइ लेख्खा चेलाका, कसैले समसामयिक लेख्यो बखत बेलाका। लाखौं श्रोता हौस मान्ना चिलम सुन्नाकी, देउडिया रहड मान्ना माया जाल बुन्नाकी। संस्कृतिलाई न्यूनाइ राखे, विकृति रडायै, देउडिया रे श्रोतानकी जम्का भेट गरायै। 11 पुगी 12 लाग्यो, धेक्दाइ कुतकुतानी, देउडियाले मलजल हाली भई घुतघुतानी। मास्टर वकिल स्कुल्यालै तेराइ छन पछाइ, कसैले लाइपिर्ता छाड्यो, कोइ छन् लागा भागाइ।
सबैका हृदय पस्यै सुदूरवासीका, सौताई जगत पुजाइदियै डोट्याली भाषाका। नौरङ्गी फूलकी माला चिलिमका बाग, संस्कृतिले पखाल्दियै विकृतिको दाग। पश्चिमा संस्कृतिकी तै डर खणन्छै, आफ्नी संस्कृति माण सबैखी भणन्छै। कोइ वरिष्ठ कोइ रतन तेरी गद्दा सेवा, जैले जसो सेवा गर्यो उसोइ पाउना मेवा। विकृति भित्र्याबर तैयाइ त जाणन्छै, संस्कृति हराउँछे भणी भुट्याट माणन्छे। तैंले छुटायाकी ठौर डेउडिया बताउना, घट्याको घटना लेखी चिलिम तताउना। सबैकी लडेली रैछै तै हुक्का चिलिम, डेउडिया लेखेर दिना जाण्याका इलम। हुक्का चिलिम घन्किरन्छे सुदूरकी थली, 65 साल बठे लाउँछे झलमली। 12 मास्या चिलिम डेउडा 8-5की घडी, सुदूर उज्यालो पाड्या तै चिलिम चढी। चिलिमका डेउडा सुणी लाग्दो हाँसु हाँसु, मैलै आउनौ झल्का लाउनौ माया पिर्ता गाँसु। राजपुरको रातो माटो दिपाइलको गेरु, कभै कभै मलै आउनौ मनकी रहड फेडु। एकलाई सुन्या 10 हुन्छ, 10लाई सुन्या 100, डेउडियाकी चिउणी बलाइ सबकी होइजाउ जय। ओम दादाले मेरा गीत पढ्दियाले तबै, ऐल म कलम रोक्कौ फर्की आउँलो कभै, ऐल म कलम रोक्कौ फर्की आउँलो कभै। चक्रबहादुर चन्दजीको रचना थ्यो। मोती बस्ती पुनर्वास कञ्चनपुर बठे लेखिराइथ्यो। मेलौली नगरपालिका 2 भोरा सलेना बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। धन्य हो कलिका युग कि आया चलन शीर्षकमी धर्मेन्द्र मल्लजीको रचना छ। अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर डडेलधुरा बठे लेखिराइछ। धन्य हो कलिका युग कि आया चलन, अचम्मैका हुन पस्या आजभोल लगन। पुराना दिनका लगन कठै कसा हुन्थ्या, बामनलै जजमान हुन्थ्या, कर्म गर भणन्थ्या। ब्याउलालाई ब्याउलीको धानो कि हुन पस्यो इसो, आजभोलका लगन धेकी बज्या कि भ्यो भेसो। बामन झट्टक धानु लगन ढाक्दाकी, बर्याती रक्सीको धानो तै चेडी चाख्दाकी। नै फाम पूजा रे पाठ नै बातो बाल्लाकी, सासुलाई ब्वारीको धानो भितर हाल्लाकी। फगारी कामको धानो बजाउन्या सिनाकी, हुल्या मुल्या खचपचको चलिया पिनाकी। घरै पुग्या था हुनो छ भण्डारा लाग्याको, था पत्तोइ नहुन्या होइग्यो लगन आयाको। नै त बाजा नै त गाजा स्यामसुम्म होइरन्छे, वल्ला पल्ला था नाइ हुनो बर्यात आइरन्छे। लगन भाडामा राखी जान पसिन भागी, भागी ब्या आइगयो आब हराउन पस्या मागी। लगनकी कुरडी आब अनलाइनैमा भया, नचिन्याको नजाण्याको बस्यो गैलो माया। भर नाइथी भरौसा नाइथी फेसबुकको आसो छ, कसा उइका इजा बाबा ऊ आफै कसो छ। जाण्याको केइ पन नाइथी पुगी उइका घर, मिठी मिठी दुई कुरडी फेसबुकैका भर। फेसबुकैमा भौतै यिनले मायालै माण्याको, स्वार्थी हो कि मतलबी हो केइ नाइथी जाण्याको। इसोइ गरी जिन्दगीको बर्बाद हुनो छ, धोका पाया जिन्दगीमाइ पोइ मन रुनो छ। कर्म छन् आफ्नै हात कोइ नाइथी अभागी, भौतैले बिगाड्यो इस्या आफ्नी जिन्दगी। आजभोल कन्यालाई इस्या भितर भद्दान, इसोइ गरी आजभोलका ब्या पन गद्दान। कोइ आफै पयल झाना पछा पाउना कर्म, काँ हरायो रीतिथिति, काँ हरायो धर्म। संस्कृति बचाउनखिलाइ अगाडि बढ्दिय, बर्यात सबैकी हुन्छे निकेरी गर्दिय। बामन लगै जाणिहाल जन गर इसो, पुर्ना दिनका मान्सखिलाई भौतै भयो भिसो। विदेशीका फैसनको जन गर सिको, आफ्नी संस्कृति बचा पोइ हुन्या हो निको। आफ्नी बोल्लु हो भाषा, आफ्नी संस्कृति, विदेशीको सिको गरी जन फाल विकृति, विदेशीको सिको गरी जन फाल विकृति। धन्य हो कलिका युग कि आया चलन, धर्मेन्द्र मल्लजीको रचना थियो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई र आजको कार्यक्रमकिलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया, साथ दिया, तमर लगै चिउणाइकी बलाइ छ। 8:05 मी भोल भेटला रे बाँकी कुरड्याला, उज्यासम्मैकिलाई म लगै बिदाबारी माग्दौ। नमस्कार।